एउटा मान्छेले दुईटा नाउँमा खुट्टा हाल्न मिल्दैन। एउटा व्यवहारिक रूपमा हेर्ने भने पनि रवि लामिछाने मान्छे पूर्ण रूपमा ठिक हो भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
रवि लामिछानेलाई केही फरक पर्दैन, जस उहाँलाई जनताको सहयोग सपोर्ट छ, उहाँलाई केही फरक पर्दैन। उहाँ जस्तो अरू अरू पार्टीका पनि छन् नि, अरू अरू पार्टीकालाई किन नमुछेको, उहाँलाई मात्रै किन खोइरो खनेको, किन यो सबैको चाहिँ षड्यन्त्र हो कि?
पदमा राख्ने हो भने पुरै क्लियरका साथ राख्नुपर्छ। त्यस कारण इस्यु उठ्नु एक किसिमले राम्रो पनि हो। उहाँको इस्यु छ, पहिला चाहिँ अर्कै इस्युमा मुद्दा परेको हो र अहिले चाहिँ यो सहकारीको इस्युमा मुद्दा परेको कारणले गर्दाखेरि पब्लिक इन्ट्रेस्टसँग सम्बन्धित जेसुकै इस्युजहरू जुनसुकै बेला जसले पनि उठाउन पाइन्छ, मुद्दा गर्ने नपाइने भन्ने चाहिँ नहोला।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध युवराज सफल पुनः सर्वोच्च अदालत पुगेका छन्। दोहोरो राहदानी, सहकारी ठगी, झुटो विवरण पेश गरी कम्पनीको सेयर लगत निकालेको, सोही झुटो सेयर लगत पेश गरी कम्पनी खरिद बिक्री गरेको र सम्पत्ति शुद्धिकरण विभागबाट मुद्दा समेत झेलिरहेका लामिछाने कानुनी रूपमा, नैतिक रूपमा र राजनैतिक रूपमा सार्वजनिक पदमा बस्न नमिल्ने उनको जिकिर छ। लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाउने प्रधानमन्त्री प्रचण्ड, नेकपा एमाले अध्यक्ष खड्गप्रसाद ओली सहित प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई समेत आवश्यक कारवाही गर्न उनले रिटमा उल्लेख गरेका छन्। रवि लामिछाने विरुद्ध सफलले रिट हालेको यो पहिलो पटक भने होइन। आफूलाई अभियन्ता भन्ने सफलले यस अगाडि पनि सर्वोच्चमा रिट दायर गर्दै दोहोरो राहदानी प्रकरणमा लामिछानेको गृहमन्त्री पदसँगै सांसदको पद पनि खारेज गरेका थिए। त्यसपछि फेरि नागरिकता लिएका लामिछाने उपनिर्वाचनबाट दोस्रो पटक संसद प्रवेश गरेका थिए। रवि लामिछानेले फेरि यो दुर्गति भोग्न पर्ने हो कि भन्ने सबैको चासोको विषय बनेको छ। यो विषयलाई लिएर अहिले सामाजिक सञ्जालमा पनि विभिन्न टीका टिप्पणी भइरहेका छन्। सोही क्रममा केन्द्रबिन्दु टोलीले गृहमन्त्री लामिछानेमाथि युवराज सफलले दायर गरेको रिटप्रति सर्वसाधारणको धारणा सङ्कलन गरेको छ। हेरौँ यो एक रिपोर्ट।
रवि लामिछानेलाई केही फरक पर्दैन, जस उहाँलाई जनताको सहयोग सपोर्ट छ, उहाँलाई केही फरक पर्दैन। उहाँ जस्तो अरू अरू पार्टीका पनि छन् नि, अरू अरू पार्टीकालाई किन नमुछेको, उहाँलाई मात्रै किन खोइरो खनेको, किन यो सबैको चाहिँ षड्यन्त्र हो कि? रवि लामिछाने एकदम राम्रो व्यक्ति हो, मेरो चाहिँ आफ्नो पर्सनली उसमा राम्रो मान्छे हो। तर मुद्दा हाल्ने युवराज सफल भनेको त्यो व्यक्ति उसको पेसेवर, त्यो कसैलाई राम्रो चाहिँ उसले देख्न नचाहने। उहाँ जस्तो अरू अरू पार्टीका पनि छन् नि, अरू अरू पार्टीकालाई किन नमुछेको, उहाँलाई मात्रै किन खोइरो खनेको, किन यो सबैको चाहिँ षड्यन्त्र हो कि? रवि लामिछानेलाई केही फरक पर्दैन, जस उहाँलाई जनताको सहयोग सपोर्ट छ, उहाँलाई केही फरक पर्दैन। एउटा नयाँ पार्टीलाई चाहिँ सबै मिलेर सिद्ध्याउने एउटा षड्यन्त्र हो। रवि लामिछानेलाई चाहिँ सिधुन सबै मिलेर लाइपरेका हुन्, तर केही फरक पर्दैन। जनताको सपोर्ट छ, रवि लामिछानेलाई जनताको सपोर्ट छ, तर केही फरक पर्नेवाला छैन मेरो चाहिँ बुझाइ। ठुल्ठुलो पार्टीहरूले उहाँलाई कसरी सिधुने, कसरी उ गर्ने भनेर चाहिँ लाइपरेको हो। खासै केही फरक पर्ला जस्तो मेरो चाहिँ बुझाइमा त्यस्तो लाग्दैन।
पदमा राख्ने हो भने पुरै क्लियरका साथ राख्नुपर्छ। त्यस कारण इस्यु उठ्नु एक किसिमले राम्रो पनि हो। उहाँको इस्यु छ, पहिला चाहिँ अर्कै इस्युमा मुद्दा परेको हो र अहिले चाहिँ यो सहकारीको इस्युमा मुद्दा परेको कारणले गर्दाखेरि पब्लिक इन्ट्रेस्टसँग सम्बन्धित जेसुकै इस्युजहरू जुनसुकै बेला जसले पनि उठाउन पाइन्छ, मुद्दा गर्ने नपाइने भन्ने चाहिँ नहोला। अब कानुनी शासन भएको राज्यमा कानुनभन्दा माथि कोही पनि हुन्न, चाहे गृहमन्त्री होस्, चाहे प्रधानमन्त्री या राष्ट्रपति नै किन नहोस्। र जहाँसम्म उहाँको कन्डिसन छ, उहाँको इस्यु छ, पहिला चाहिँ अर्कै इस्युमा मुद्दा परेको हो र अहिले चाहिँ यो सहकारीको इस्युमा मुद्दा परेको कारणले गर्दाखेरि पब्लिक इन्ट्रेस्टसँग सम्बन्धित जेसुकै इस्युजहरू जुनसुकै बेला जसले पनि उठाउन पाइन्छ। त्यसकारण त्यही इस्यु चाहिँ अहिले उठेको हो र यो मुद्दा चाहिँ अब न्यायपालिकाले छिनोफानो गर्ने भएको कारणले गर्दाखेरि यसको सम्पूर्ण अधिकार न्यायपालिकाले नै हुन्छ। मुद्दा गर्ने नपाइने भन्ने चाहिँ नहोला। अब उहाँ अहिले राइजिङ पर्सन हुनुहुन्छ र अब कुनै इस्यु नै नभइकन त कसैलाई केही नहोला र जो चाहिँ देशको बागडोर समातेको व्यक्ति छ उसमा भएका केही इस्युजहरू त उठान हुनु नै पर्छ र त्यसको क्लेरिफिकेसन पनि हुनुपर्छ र क्लेरिफिकेसन हुनको लागि इस्यु उठान नभइकन हुन्न। त्यसकारण यो इस्यु उठान हुनुपर्छ र इस्यु उठाएको राम्रो पनि हो। किन भन्दाखेरि जनतालाई एउटा भ्रममा राखेर, एउटा कैफियतमा राखेर कुनै पनि व्यक्तिलाई पदमा राखिराख्न पनि हुँदैन र यदि पदमा राख्ने हो भने पुरै क्लियरका साथ राख्नुपर्छ। त्यस कारण इस्यु उठ्नु एक किसिमले राम्रो पनि हो। अब नैतिक रूपले जानु पर्दाखेरि पुरानो दलका नेताहरू जो छन्, हुन त पुरानो दलका नेताहरूको पनि मुद्दाहरू त आइरहेकै छन्, जस्तै महराको कुराहरू भयो, रामबहादुर थापा बादलका कुराहरू भए, होइन? पुरानो दलको पनि नउठेको चाहिँ होइन, तर के छ भन्दाखेरि पुरानो दलसँग जुन चाहिँ एक किसिमको सञ्जाल छ, एक किसिमको चाहिँ विभिन्न शक्ति केन्द्रहरूसँगको जुन चाहिँ उहाँहरूको पहिलादेखिको युज टु जो भइरहेको छ नि, त्यस कारणले यी कुराहरू चाहिँ नआएको हुनसक्छ। अब नयाँले त्यही नै स्थान लिनको लागि टाइम लागेको कारणले गर्दाखेरि यही भ्याकुम पिरियडमा चाहिँ यो कुरा उठाइदिउँ भन्ने किसिमले नै आएको हुनसक्छ। अब यसमा उहाँलाई नै किन पटक पटक मुद्दा आयो भन्ने प्रश्न भयो, अझ नेप्लिस कन्टेक्समा। त्यसकारण पनि यो नयाँ मान्छेको केही कैफियतहरू छन् कि भन्ने आशंकाको कारणले गर्दाखेरि यी नयाँ कुराहरू यी मुद्दामाथि मुद्दा आएको हुनसक्छ। अब उहाँको काम त हेर्न बाँकी नै छ। एज अ गृहमन्त्री उहाँको काम अब केही सुरु भएको छ, सुरुवात केही राम्रो गर्नुभएको छ, होइन, तर इन्डिङ हेर्नै बाँकी छ, के गर्नुहुन्छ हेर्दै जाउँ। अहिले केही सुरुवात गर्नुभएको छ, राम्रै हो, तर एज अ पब्लिक इन्ट्रेस्ट जित्नको लागि मात्रै सुरुवात राम्रो गर्नुभयो भने त्यसको पनि साधन मात्रै देखिन्छ, साध्य आउँदैन। साध्य र साधन दुवै आउने गरी उहाँले यो सुरुवात र इन्डिङसम्म चाहिँ आफ्नो देश र जनताको लागि गर्नुपर्छ, त्यसपछि मात्रै उहाँले आफूलाई प्रमाणित गर्न सक्नुहुन्छ।
एउटा मान्छेले दुईवटा नाउँमा खुट्टा हाल्न मिल्दैन। एउटा व्यवहारिक रूपमा हेर्ने भने पनि रवि लामिछाने मान्छे पूर्ण रूपमा ठिक हो भन्ने कुरा चाहिँ मलाई लाग्दैन। नेपाली नागरिक होस् या चाहिँ विदेशी नागरिक, कसैले पनि दोहोरो कागजात अथवा दोहोरो डकुमेन्ट बनाउन मिल्दैन। नागरिकताको इस्युलाई लिएर जुन मुद्दा हाल्नु भएको थियो त्यो चाहिँ सफलजीले ठिकै गरेको हो। अब यो युवराज सफलले कुन के कस्तो मुद्दा हाल्नु भएको छ त्यो मलाई जानकारीमा भएन, होइन, आजको अपडेट मलाई थाहा भएन। तर उहाँले पहिला नागरिकताको इस्युलाई लिएर जुन मुद्दा हाल्नु भएको थियो त्यो चाहिँ सफलजीले ठिकै गरेको हो। नेपाली नागरिक होस् या चाहिँ विदेशी नागरिक, कसैले पनि दोहोरो कागजात अथवा दोहोरो डकुमेन्ट बनाउन मिल्दैन। विश्वकै कानुनले त्यसलाई चाहिँ एउटा कानुनी रूपमा र प्राकृतिक न्यायको सिद्धान्तले पनि एउटा मान्छेले दुईवटा नाउँमा खुट्टा हाल्न मिल्दैन। र लामिछानेजीले चाहिँ राज्यलाई त्यतिखेर ढाँटेर गुमराहमा पारेर चाहिँ दोहोरो नागरिकता प्रयोग गरेको कुरा चाहिँ प्रमाणित भएको छ र उहाँको गृहमन्त्री त्यतिखेर गृहमन्त्री पनि चाहिँ तपाईँबाट राजीनामा गर्नै भएको हो। एउटा व्यवहारिक रूपमा हेर्ने भने पनि रवि लामिछाने मान्छे पूर्ण रूपमा ठिक हो भन्ने कुरा चाहिँ मलाई लाग्दैन। सहकारीको प्रकरणको बारेमा पनि अब ठ्याक्कै तथ्य के हो मलाई थाहा छैन, तर जीबी राईको उहाँ एउटा पार्टनरको रूपमा हो भन्ने कुरो आएको छ, मैले डकुमेन्ट त हेरेको छैन। यदि जीबी राईसँगको चाहिँ जुन सहकारीको उहाँ पार्टनर हो भनेर त्यसको चाहिँ उहाँ साझेदार हो भने त नैतिकताको आधारमा उहाँ पनि चाहिँ दोषी हो यदि हो भने, हो कि होइन, होइन भने होइन, फेरि मान्छेले अफवाह त फैलाउनु भएन। तर त्यो ग्यालेक्सी टिभीमा चाहिँ उहाँ चाहिँ एउटा चाहिँ पसिनाको मूल्य भनेर चाहिँ यति पर्सेन्ट भनेर पनि पाउनु भएको छ, होइन। त्यो पाटो आफ्नो ठाउँमा हो। उहाँ कारिन्दा मात्रै हो कि त्यसको पार्टनर हो? उहाँ कारिन्दा हो भने उहाँलाई त्यसले असर गर्दैन, किनभने कारिन्दा भनेको त एउटा काम परिश्रम लिएर काम गर्ने एउटा चाहिँ श्रमिक हो, जसरी तपाईँहरू गरिराख्नु भएको छ, मान्छेको आफ्नो एउटा श्रम त गर्न पायो। तर त्यो सहकारीमा उहाँ साझेदार हो भनेदेखि त उहाँ पनि त्यत्तिकै नैतिक जिम्मेवारी हुनुहुन्छ पक्कै पनि, होइन र? मैले बुझेको यति नै हो। तर उहाँमाथि यति जुन विषयवस्तुहरू उठेका छन्, उहाँ एउटा अहिले चाहिँ उहाँ नेपाली नागरिक भइसक्नु भएको छ। नेपाली नागरिकको हिसाबले उहाँ पार्टी खोल्नुभयो, चुनाव जित्नुभयो, गृहमन्त्री भन्नुभएको छ र राम्रो राम्रो काम गर्दै जानु होला भन्ने मैले अपेक्षा र मैले एउटा चाहिँ सम्मानको पनि देखेको छु। तर उहाँलाई नै त्यो आधारबाट चाहिँ उहाँले चाहिँ जे पनि गर्नुहुन्छ पर्छ, गर्नुहुन्छ अथवा गर्ने उहाँलाई चाहिँ छुट हुन्छ भन्ने कुरा त फेरि भएन नि। उहाँ मैले भन्दैछु, अरूलाई नैतिकताको पाठ सिकाउने, अरूलाई आदर्शको पाठ सिकाउने मान्छेले पहिला आफू ठिक हुनु पऱ्यो, आफू पनि नैतिकवान र आफू पनि चाहिँ तपाईँको आदर्शवान हुनु पऱ्यो, आफू पनि स्वच्छ हुनु पऱ्यो भन्ने एउटा चाहिँ सामान्य एउटा मानवीय सिद्धान्त हो जस्तो मलाई लाग्छ। उहाँ ठिक हुनु पऱ्यो, अरूले जे जे भने पनि काम राम्रो गर्नुभयो भने त्यसले खासै असर राख्दैन। युवा हुनुहुन्छ होइन, उहाँ चाहिँ एउटा चाहिँ भनौँ न एउटा पत्रकारिता क्षेत्रबाट आएको चाहिँ एउटा विज्ञ हुनुहुन्छ, तर उहाँ पूर्ण राजनीतिज्ञ चाहिँ होइन। उहाँको राजनीतिक अभ्यास र राजनीतिक वैचारिक चाहिँ तपाईँको एउटा सोचको चाहिँ उहाँसँग कमी छ। तर देशको लागि केही गर्छु भन्ने उहाँले एउटा हुटुटी जुन लिनुभएको छ त्यो चाहिँ राम्रो पक्ष हो। मात्र उहाँले के भने गणतन्त्रलाई मान्छु मात्रै भन्नुभएको छ, गणतन्त्रलाई मानेर मात्रै हुँदैन, गणतन्त्रभित्रका पनि चाहिँ राजनीतिक, वैचारिक र सामाजिक पक्षहरू हुन्छन्, ती पक्षहरूलाई उहाँले क्लियर गर्नुपर्छ। जस्तो अहिले विश्वव्यापी रूपमा चाहिँ युवाहरूको अनि चाहिँ तपाईँहरूको नयाँ शक्तिको अथवा चाहिँ नयाँ विचारको भन्ने कुरा आएको छ। युवा भनेको चाहिँ जोस र जाँगरले भरिपूर्ण हुन्छ नै, तर ऊ हरेक कुरामा पूर्ण हुँदैन। मान्छे चाहिँ समयको उत्तरार्धमा पुगेर पनि मान्छेले हरेक कुराहरूको चाहिँ शिक्षा ग्रहण गरिरहेको हुनुपर्छ। ऊ कहिले पनि पूर्ण हुँदैन र उहाँ पनि पूर्ण हुनुहुन्न। राजनीतिक रूपमा चाहिँ म पूर्ण होइन नै, अहिले पनि म ठोकाको साथ भन्छु। तर केही गर्ने उहाँसँग एउटा घुटुटी, केही गर्ने एउटा उहाँसँग चाहिँ जोस र जाँगर जुन देखेको छ त्यसलाई उहाँले परिष्कृत र परिपक्व बनाएर जानुभयो भने उहाँको भविष्य उज्जवल छ।
आरोप लागेपछि त्यसको फरफारक लिनुपर्छ। उहाँले जसलाई म आरोपी होइन, म कसुरदार छैन भनेर उहाँले पनि प्रमाणित गर्नुपर्छ र छानबिन पनि निष्पक्ष हुनुपर्छ। पटक पटक दोहोरिनु चाहिँ राम्रो भएन। पटक पटक दोहोरिनु त्यो उहाँको लागि पनि राम्रो होइन, हाम्रो लागि पनि राम्रो होइन। आरोप लागेपछि त्यसको फरफारक लिनुपर्छ। उहाँले जसलाई म आरोपी होइन, म कसुरदार छैन भनेर उहाँले पनि प्रमाणित गर्नुपर्छ र छानबिन पनि निष्पक्ष हुनुपर्छ। पटक पटक दोहोरिनु चाहिँ राम्रो भएन। त्यति नै हो हामीले त्यसमा भन्ने कुरा। होइन, अनि यसलाई त व्यथिति र विकृतिको पराकाष्ठा भएको ठाउँमा यो कुरा सामान्य हुन्, फरफारक लिनुपर्छ, छानबिन गर्नुपर्छ, त्यति नै हो हामीले भन्नुपर्ने कुरा। तर के भने आरोप लाग्नु सानो कुरा होइन र ठुलो कुरा पनि होइन, तर फरफारक लिनुपर्छ, त्यति हो हामीले जानेको कुराहरू। व्यथिति र विकृतिको पराकाष्ठा छ। अब यो एउटा सञ्जालै यस्तो छ, त्यो सञ्जाल तोड्नुपर्छ, हामीले जानेको त्यति नै हो। यसमा चाहिँ त्यो नयाँ नहोस् न पुरानो होस्, र सानो पार्टी होस् न ठुलो पार्टी होस्, त्यो व्यथिति र विकृतिको पराकाष्ठाको नमुना हो यो चाहिँ। तपाईँ छानबिनको अनुसन्धानको कुरा हो। पटक पटक दोहोरिनु त्यो उहाँको लागि पनि राम्रो होइन, हाम्रो लागि पनि राम्रो होइन र राजनीति गर्ने मान्छेको लागि त्यो पनि राम्रो होइन, होइन। त्यो पटक पटकलाई निष्पक्ष निर्क्योल गर्नुपर्छ नि त। डाम्दै छोड्दै गर्ने काम पनि त राम्रो होइन। सरकारको, अदालतको, प्रहरीको अनुसन्धान त गर्न दिनु पर्यो नि, अनुसन्धानबाट गर्नुपर्छ, त्यति हो। कसैलाई काखा कसैलाई पाखा गर्नु होइन, अनुसन्धान राम्रोसित गर्ने हो भने सबै कुरा आइहाल्छ नि त। त्यही कुरा हो हाम्रो चाहना। अब एउटा कुरा मिडियाले पनि के भने तटस्थ नै भनिदिनु पर्ने हुन्छ। कसैलाई काखा कसैलाई पाखा गर्न पनि भएन, कसैको काखी च्यापेर पनि बोलिदिनु भएन। मिडियाले प्रष्ट कुरा अगाडि राखिदियो भने सही कुराहरू त आउँछ, नआउने जनताले बुझ्छन्, नबुझ्ने होइन।
हामीले त यत्रो जनताले पत्याएर आएको मान्छेलाई नराम्रो त भन्न मिल्दै मिल्दैन होला नि त, मिल्छ? मुद्दा दायर भएको छ भने त्यसको छानबिन हुन्छ, अरू के हुन्छ र, त्यही हो। छानबिन हुन्छ, मुद्दा चल्छ, त्यसको कानुनी प्रक्रिया छ, त्यो प्रक्रिया अनुसार त्यसको सेटल हुन्छ, त्यही हो। यो उजुर परिया छ भने त्यो उजुरीबाट थाहा हुने कुरा हो नि त, छानबिनबाट। पर्दैमा त दिनु पर्दैन, उजुरी पर्नु एउटा कुरा हो, हगि हो भने त दिनै पर्यो, यदि त्यो कुरो प्रमाणित भयो भने। मेरो विचारमा चाहिँ अब उजुरी पर्दैमा हरेक अब अनेकौँ उजुरी पर्न सक्छन्, हगि त्यो उजुरी पर्दैमा राजीनामा दिनुपर्ने त म देख्थेँ, मलाई चाहिँ लाग्दैन। ल होइन, अब यस्तो हो भने कुरा मुद्दा भन्ने सानो पनि मुद्दा हो, ठुलो पनि मुद्दा हो, हगि ती दुइटै मुद्दामा कानुनको एउटा सर्टेन निश्चित प्रक्रिया हुन्छ, त्यो प्रक्रियाबाट गुज्रन्छ त्यो सबै कुराहरू। अब गुज्रेपछि अब उहाँ निर्दोष हुनुभयो, निर्दोष भइगयो, दोषी हुनुभयो भने त्यो अवस्थामा उहाँमाथि चाहिँ कारवाही हुन्छ। लौ, हामीले त यत्रो जनताले पत्याएर आएको मान्छेलाई नराम्रो त भन्न मिल्दै मिल्दैन होला नि त, मिल्छ?
हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्कार।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।